नमस्कार, फेसबुक लाइभमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। म यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयभित्र रहेको यो ऐक्यबद्धता डेस्कबाट लाइभ जोडिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तेस्रो स्थापना दिवस असार 7 देखि सुरु गरेको हस्ताक्षर अभियानको अपडेटसहित म उपस्थित भएको छु। यो अभियान आज 23औं दिनमा चलिरहेको छ। असार 7 गते यता आज असार 30 गते 23औं दिनमा यो अभियान चलिरहेको छ। देश विदेशमा अत्यन्तै उत्साहपूर्वक आम नागरिकहरूले यो अभियानमा ऐक्यबद्धता जनाइरहनु भएको छ। केही राजनीतिक दलका नेता, त्यसै गरी सेलिब्रेटीहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले पनि यो अभियानमा स्वस्फूर्त रूपमा ऐक्यबद्धता जनाउनु भएको छ। आम नागरिकहरूले विशेषतः तल्लो तहका भनेका ओडा गाउँ तहका आम नागरिकहरूले यो अभियानमा अत्यन्तै चासो दिएर यो अभियानमा जोडिनु भएको छ। यो अभियानलाई सार्थक बनाउन, अभियानलाई विस्तार गर्न, आम नागरिक बीच पुर्याउन, देश विदेशका आम नेपाली बीच पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी पङ्क्ति, त्यसैगरी शुभेच्छुक समर्थक रवि लामिछानेका शुभेच्छुक समर्थकले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यो अभियानलाई अहिलेसम्म यो स्थितिमा ल्याउने, आम नागरिकहरूबीच पुर्याउने सम्पूर्ण महानुभावहरूलाई यो अभियानको मूल व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो अभियानमा पार्टीका आम नेता, सदस्य, शुभेच्छुक, त्यसैगरी रवि लामिछानेका व्यक्तिगत समर्थक, शुभेच्छुक सबैले यो अभियानलाई देश विदेश विस्तार गर्न अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। सर्वप्रथम उहाँहरू सबैलाई एक मुष्ट धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो अभियान अझै निरन्तर रहने भएका कारणले यहाँहरूको योगदान अझै अपेक्षित छ। यो अभियान अझै धेरै विस्तार गर्नुपर्ने भएकाले यहाँहरूको सक्रियता अझै रहनेछ। विशेषतः यो अभियानलाई तल्लो स्तरसम्म पुर्याउन पार्टीका संरचनाहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। पार्टीका प्रदेश कमिटी, प्रदेशका विभागहरू, जिल्ला कमिटी, जिल्ला कमिटीका अन्य संरचनाहरू, पालिका कमिटी, वडा कमिटीका सम्पूर्ण क्रियाशील नेता, सदस्य साथीहरूलाई धेरै धेरै हामी यहाँबाट उच्च प्रशंसा गर्छौँ। त्यसैगरी रवि लामिछानेका व्यक्तिगत समर्थकहरूले पनि हाम्रा विभिन्न बुथहरूबाट हस्ताक्षर फारम लगेर अथवा डिजिटल माध्यमबाट डाउनलोड गरेर हस्ताक्षर गराई विभिन्न बुथहरूमा बुझाउन ल्याउनु भएको छ। विशेषतः रवि लामिछानेका व्यक्तिगत शुभेच्छुकहरूले, समर्थकहरूले, उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। र आजसम्म करिब करिब 20 लाख हस्ताक्षर सङ्कलन भएको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। विशेषतः यो तथ्याङ्क प्राप्त हुन केही ढिला हुन्छ, यो प्राविधिक कारणले पनि सबै हस्ताक्षर सङ्कलनका फारमहरू सङ्कलन गर्न र त्यसलाई अद्यावधिक गरेर विवरण पठाउन केही समय लाग्ने भएका कारणले आज हामीले 3 दिन अगाडिको तथ्याङ्क मात्रै प्रस्तुत गर्न सक्छौँ। मोटामोटी त्यो तथ्याङ्कले हामी 20 लाख हाराहारीमा पुगेको जनाउँछ। विशेषतः कोशी प्रदेशमा 3 दिन अगाडिको तथ्याङ्क हेर्ने हो भने 1,66,000 हस्ताक्षर सङ्कलन भएको छ। मधेस प्रदेशमा 36,000 सङ्कलन भएको छ। बागमती प्रदेशमा 2,13,000 हस्ताक्षर सङ्कलन भएको छ। गण्डकी प्रदेशमा 2,60,000 हस्ताक्षर सङ्कलन भएको छ। लुम्बिनी प्रदेशमा 1,97,000, कर्णाली प्रदेशमा 38,000, सुदूरपश्चिम प्रदेशमा 25,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। यो प्रदेशगत यो 3 दिन अगाडिको हस्ताक्षर सङ्कलनको तथ्याङ्क हो। प्रदेशभरमा 9,40,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। त्यसबाहेक यही केन्द्रीय कार्यालयमा दिनहुँ सर्वसाधारण आम नागरिकहरू आएर हस्ताक्षर गर्नुहुन्छ। केन्द्रीय कार्यालय र केन्द्रीय कार्यालयले उपत्यकामा सञ्चालन गरेका 13वटा बुथमा गरी 1,45,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। त्यसै गरी विदेशमा प्रारम्भिक तथ्याङ्क हो 7 लाख हाराहारी जति हस्ताक्षर सङ्कलन भएको प्रारम्भिक रेकर्ड हामीले प्राप्त गरेका छौँ। यद्यपि यसलाई अद्यावधिक गर्न बाँकी नै रहेका कारणले विदेशका हस्ताक्षर चाहिँ मेलमा प्राप्त भएको, वाट्सएप नम्बरमा प्राप्त भएका कारणले त्यसलाई डाउनलोड गरेर त्यसलाई डाटा एन्ट्री गरेर अध्यावधिक गर्न समय लागिरहेका कारणले प्रश्न हामीले बताउन सक्ने स्थिति छैन। यसरी सङ्कलन गरिएका हस्ताक्षरहरू अहिलेसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार 20 लाख हाराहारी यो हस्ताक्षर सङ्कलन भएको छ देश र विदेश सबैतिर गरेर। र हस्ताक्षर अभियान स्वस्फूर्त रूपमा अहिले पनि जारी छ। यो हस्ताक्षर अभियान प्रारम्भमै हामीले भनेका थियौँ कम्तीमा 100 दिन सञ्चालन हुनेछ, तर स्थानीय स्तरबाट यो 100 दिन बर्खाका कारण हामी बर्खा एक र दोस्रो खेतीपातीको समय भएका कारणले यो हस्ताक्षर अभियानमा चाहेर पनि हामी सहभागी हुन सकेका छैनौँ। त्यसकारणले यो हस्ताक्षर अभियानलाई कमसेकम चाडपर्वहरूसम्मलाई तन्काइदिनुपर्छ भनेर स्थानीय स्तरबाट, स्थानीय पार्टीका समितिहरूबाट, स्थानीय नेता सदस्यहरूबाट हुँदै आम नागरिकबाट पनि यो हस्ताक्षर अभियानलाई कमसेकम चाडपर्वको मुखसम्म तन्काइदिँदा गाउँ फर्किने मानिसहरू पनि स्वस्फूर्त रूपमा यो अभियानमा सहभागी हुन सक्नुहुन्छ। त्यसकारणले तन्काइदिनुहोस् भन्ने आग्रह विशेष त देशभित्रबाट प्राप्त भइरहेको छ। यसमा हामी छलफल गर्नेछौँ। अहिलेलाई कम्तीमा 100 दिनका लागि यो हस्ताक्षर अभियान जारी रहनेछ। त्यसैगरी धेरैले आलोचना पनि गर्नुभएको एउटा तथ्य छ, यो हस्ताक्षर अभियान सञ्चालन गरेर अदालतलाई प्रभावित पार्न खोजियो, विचाराधीन मुद्दामाथि किन हस्ताक्षर सङ्कलन भनेर धेरैले विपक्षीहरूले टिप्पणी गर्नुभएको छ। हामीले यो हस्ताक्षर अभियानमा अदालतले गरेको आदेशको निर्णयको कुनै टिप्पणी गरेका छैनौँ। हामीले अदालतको आदेश सिरोपर गरेका छौँ। अदालतको आदेश हामी स्वीकार गर्दैनथ्यौँ भने रवि लामिछाने हाम्रा सभापति यति बेर कारागारमा बसिरहनुहुन्न थियो। त्यसकारणले अदालतको आदेश स्वीकार गर्दै हामीमाथि राज्यले साधेको प्रतिशोध विरुद्ध आम नागरिकलाई हामीले कसैलाई लक्षित गरेर होइन, यो हस्ताक्षर अभियान कसैलाई लक्षित गरेर, कसैलाई देखाइदिउँ भनेर, कसैप्रति पूर्वाग्रह साधेर यो हस्ताक्षर अभियान सुरु गरेका होइनौँ। यो हामीमाथि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व, नयाँ राजनैतिक शक्ति, वैकल्पिक राजनैतिक धार, आशा र अपेक्षाप्रति जसरी राज्यले प्रतिशोध साध्यो, यो मुद्दा आम नागरिक बीच पुर्याउनुपर्छ, कसैको विरुद्धमा होइन। यो अभियानको पक्षमा, नयाँ राजनीतिक शक्तिको पक्षमा, नयाँ वैकल्पिक राजनीतिको पक्षमा आम नागरिकलाई सुसूचित गराउनुपर्छ भनेर यो अभियान ल्याएका क्रिया साध्नका लागि ल्याइएको भनेर कसैलाई परेको छ भने त्यो भ्रमबाट मुक्त रहन हामी आग्रह गर्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हाम्रो अभियान हो। एउटा लोकतान्त्रिक दलले आफ्ना मुद्दा जनताका बीचमा लिएर जान जहिले पनि सक्छ। हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार सङ्कलन गरेका होइनौँ। त्यस अर्थमा यो हस्ताक्षरलाई हतियार सङ्कलन गरेका जसरी कुप्रचार नगरिदिन विशेष त हामी आग्रह गर्छौँ। म फेरि पनि भन्छौँ, हामीले आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार सङ्कलन गरेका होइनौँ। त्यसकारणले यो भ्रमबाट मुक्त रहन म आम नागरिक, विशेष त विपक्षी मोर्चामा रहनुभएका दलका नेता, सदस्य, आम नागरिकलाई पनि आग्रह गर्छु, हामी हाम्रो मुद्दा लिएर जनताका बीच गएका हौँ। यो हाम्रो मुद्दा लिएर जनताका बीचमा जान पाउने अधिकार यो देशको संविधानले सुरक्षित गरिदिएको छ, लोकतान्त्रिक व्यवस्थाले त्यो अधिकार सुरक्षित गरिदिएको छ। त्यसकारणले हामी हाम्रो मुद्दा लिएर जनताको बीचमा गएका हौँ। कोही तर्सिनु पर्ने, कोही डराउनु पर्ने, कोही आत्तिनु पर्ने कारण छैन। नागरिकहरूले स्वस्फूर्त रूपमा यो अभियानमा सहभागिता जनाइदिएर हाम्रो मुद्दाप्रति ऐक्यबद्धता जनाउनु भएको छ। यो स्वस्फूर्त ऐक्यबद्धताप्रति कसैलाई जलन भएको हुन सक्छ, जल्नेहरू जल्दै गर्छन्। अर्को कुरा, विपक्षी राजनीतिक दलका विशेष त कङ्ग्रेस एमाले हामीप्रति चिडचिडाहट गरिरहनुको अर्को कारण उहाँहरूकै सक्रिय सदस्यहरू, एक तहका नेताहरू धम्माधम यो अभियानमा ऐक्यबद्धता जनाइरहनु भएको छ। यहाँ आएर सदस्यता त्यागे, म रासोपाको सदस्य भएँ र यो अभियानमा ऐक्यबद्धता जनाउँछु भनेर हस्ताक्षर गरिरहनु भएको छ। त्यस कारणले पनि यो चिडचिडाहट उहाँहरूमा बढेको हुनसक्छ। एउटा व्यक्तिले स्वतन्त्र रूपमा एउटा दल त्यागेर अर्को दल रोज्न सक्छ, यो हामी यही व्यवस्थामा छौँ, त्यो रोज्न सक्ने व्यवस्थामा छौँ। त्यसकारणले कुन दलको सदस्यले त्यागेर कुन दल रोज्यो भन्ने कुराका कारणले हामीप्रति आलोचना गर्न जरुरी छैन। संयम अपनाउन म विशेष त सत्तारूढ दलका नेता कार्यकर्ताहरूलाई आग्रह गर्छु। विशेष त यही बीचमा चितवन कङ्ग्रेसले पनि एउटा विज्ञप्ति मार्फत यो अभियानप्रति लान्छना लगाउन खोज्यो कि यो अभियान चाहिँ अदालतको अथवा विचाराधीन मुद्दाको, मैले यसको जवाफ दिइसकेँ। त्यसकारणले चितवन काङ्ग्रेस होस् अथवा कङ्ग्रेसको केन्द्रीय समिति होस्, एमाले होस्, अरू दल जुनसुकै दलहरू हुन्, कृपया हाम्रो अभियान यो विशुद्ध राजनीतिक अभियान हो। यो अभियानलाई कतै पनि जोड्दाखेरि तपाईँहरूलाई फाइदा हुँदैन, त्यसकारणले नजोडिदिनु होला। र अर्को आलोचनाको पक्ष थियो, यिनीहरूले हस्ताक्षर सङ्कलनसहित पैसा पनि उठाइरहेका छन् भनेर आलोचना गर्नु भएको छ। त्यो आलोचनालाई, स्वच्छ आलोचनालाई हामी सकारात्मक रूपमा ग्रहण गरिरहेका छौँ, तर हामीले कसैलाई पनि जोर जबरजस्ती गरेर यो हस्ताक्षर गर्नु अगाडि पैसा तिर्नुपर्छ भनेका पनि छैनौँ। यो स्वस्फूर्त रूपमा जो हस्ताक्षर गर्न आउनु भएको छ उहाँहरूले स्वस्फूर्त रूपमा सङ्कलन गर्नुभएको रकम हो। अहिलेसम्म करिब 44 लाख रुपियाँ सङ्कलन भएको छ। यो जोर जबरजस्ती गरेर होइन, यो चाहिँ स्वेच्छाले उहाँहरूले गर्नुभएको सहयोग हो। एक त राजनीतिक दल आम नागरिकहरू बिचमा जान्छन्, राजनीतिक दलहरूलाई अप्ठ्यारो पर्दा, समस्या पर्दा, आर्थिक रूपमा पनि अरू रूपमा पनि, राजनीतिक आर्थिक जुन रूपमा अप्ठ्यारो पर्छ नागरिकहरूको बिचमा दलहरू जान्छन्, नागरिकले सहयोग गर्छन्, आर्थिक रूपमा पनि सहयोग गरे। यसमा कसैले थप टाउको दुखाइरहनु पर्ने, प्रश्न गरिरहनु पर्ने विषय होइन। अरू दलहरूले पनि यसै गरी स्वैच्छिक चन्दा सङ्कलन गरेर अभियानहरू चलाउँछन्, आफ्ना कार्यकर्ताहरूबाट लिन्छन्। त्यसकारणले अरूले लिँदा ठिक, हामीले चाहिँ आग्रह गर्दा, आह्वान गर्दा बेठिक भन्ने यो विरोधाभासी कुरा चाहिँ कृपया यसको कुप्रचार नगरिदिन हुन म आग्रह गर्छु। यो यदि यो व्यवस्थामा राजनीतिक दलहरूलाई सुदृढ बनाउने हो, राजनीतिक दल र आम नागरिकको दूरी घटाउने हो भने सबै राजनीतिक दलहरूले आफ्ना मुद्दा लिएर यसै गरी जनताका बिचमा जानुपर्छ। मेरो त आग्रह छ, तपाईँहरू पनि विपक्षी राजनीतिक दलहरू पनि आफ्ना मुद्दा लिएर जनता बिच जानुहोस्, यसै गरी जानुहोस्, अर्को माध्यम बनाएर जानुहोस्, के गरेर जानुहुन्छ जानुहोस्, तर जनता र राजनीतिक दलहरूको दूरी बढाउने काम नगर्नुहोस्। हामी आम नागरिक बिच पुगिरहँदा यहाँहरूलाई टाउको दुख्नुपर्ने विषय थिएन। अलिअलि दुखेको तपाईँहरूकै कार्यकर्ता नेता हामीप्रति आकर्षित भएका कारणले हुनसक्छ। त्यसलाई पनि धेरै ठुलो रूपमा चिडचिडाहट व्यक्त गर्नुपर्ने परिस्थितिका रूपमा चित्रित नगरिदिन म हार्दिक अनुरोध गर्दछु। मैले करिब 44 लाख रुपियाँ खर्च भयो, के अरे सङ्कलन भयो भनेको छु। यो अपिल चाहिँ हामीले करिब 10 लाख प्रति छाप्ने योजना बनाएका छौँ। अहिलेसम्म 4,50,000 कपी छापेर आम नागरिकहरूको बिचमा पुर्याएका छौँ। यो 10 लाख यो एउटा कपी छाप्नका लागि करिब 3 रुपियाँ पैसा लाग्छ। त्यसै गरी यो हस्ताक्षर फारम हामीले 2 लाख प्रति छापेका छौँ। यो हस्ताक्षर फारम पनि 2 लाख प्रति छापेका छौँ। यसका लागि पनि त्यही जसरी सङ्कलन भएको पैसा छ त्यसैबाट खर्च गरिरहेका छौँ। त्यसबाहेक अन्य व्यवस्थापकीय काम पनि जुन स्रोतबाट प्राप्त भएको छ त्यही स्रोतबाटै हामीले खर्च गरिरहेका छौँ। अहिलेसम्म यो अभियानका लागि जति खर्च हामीले गरिरहेका छौँ र गर्छौँ पनि यही अभियान अन्तर्गत सङ्कलन भएकै रकमबाट खर्च गर्छौँ। हामीले यो अभियानमा पार्टीका अन्य स्रोतहरू परिचालन गरेका छैनौँ र परिचालन गर्न नपरोस् भन्ने हाम्रो अपेक्षा छ, किनकि यो अभियानमा स्वस्फूर्त हस्ताक्षर सङ्कलनमा मात्र होइन, आर्थिक रूपमा यिनीहरूलाई भरथेक गर्नुपर्छ भनेर पनि स्वस्फूर्त रूपमा देश विदेशमा रहनुभएका नेपालीहरूले सहयोग गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ। गच्छे अनुसार सहयोग गर्नुभएको छ, कसैले 10 रुपियाँ गर्नुभएको छ, कसैले केही हजार गर्नुभएको छ। विदेशमा रहनु हुनेले अलि बढी आम्दानी अनुसारको सहयोग गर्नुभएको छ। उहाँहरू सबैहरूलाई पनि मेरो फेरि फेरि धन्यवाद। र यो अत्यन्तै स्वच्छ मनका साथ हामीले सहयोगका आह्वान गरेका हौँ। यो सहयोगको आह्वान स्वीकार गरेर व्यक्तिले विभिन्न माध्यमबाट सहयोग गरिरहनु भएको छ भने यसलाई चन्दा सङ्कलन गर्यो, दुरुपयोग गर्यो भनेर प्रचार गर्नुको कुनै तुक छैन। यो तुक नभएका कुरामा धेरै स्पष्टीकरण दिइरहनु पनि जरुरी छैन भन्ने मलाई लाग्छ। त्यसकारणले विभिन्न कोणबाट गरिएका कुप्रचारले पनि यो अभियानलाई आम नागरिक बीच पुर्याउन सहयोग नै गरेका छ। उहाँहरूले कुप्रचार गरिरहनु भएको छ, तर विभिन्न माध्यमबाट गरिएका कुप्रचारले पनि आम नागरिकलाई यो अभियानबारे जानकारी लिन, यो अभियानको सत्य तथ्यबारे विवरण सङ्कलन गर्न अथवा यो अभियान के रहेछ त भनेर चासो व्यक्त गर्नका लागि सहजै भएको छ। त्यसकारणले कुप्रचार गर्नेहरूलाई पनि मेरो धन्यवादै छ, किनकि यो अभियानलाई आम नागरिक बीच पुर्याउन उहाँहरूले पनि महत्त्वपूर्ण योगदान निरन्तर छ। कतै कन्फ्युजन नहुनुहोला। विपक्षीहरूले यो अभियान सकियो भनेर भ्रम छर्न सक्छन्, यो अभियान चाहिँ विभिन्न कारणले सेलायो भनेर भन्न सक्छन्, तर त्यस्तो होइन। हस्ताक्षर गर्नेहरूको सङ्ख्या घट्दाखेरि भिड कम हुन सक्छ, स्वाभाविक हो त्यो, किनकि धेरैले हस्ताक्षर गरिसक्दाखेरि गर्न बाक्ने कम हुँदाखेरि यहाँ आउने सङ्ख्या नि घट्न सक्छ, बुथहरूमा जाने सङ्ख्या नि घट्न सक्छ। त्यसकारणले हिजो अस्ति जस्तो अघिल्लो सुरुवात जस्तो भिडभाड छैन भन्ने हिसाबले कसैले प्रचार गर्न सक्छ, त्यो सत्य हो। किनकि हस्ताक्षर गर्नेहरू घट्दाखेरि स्वाभाविक रूपमा बुथमा केन्द्रीय कार्यालयमा आउने सङ्ख्याहरू पनि घट्छ। त्यो रूपमा यसलाई विभिन्न कोणबाट कुप्रचार गरिएको हुनसक्छ। ती सबै कुप्रचारहरू हामी यहीँबाट खारेज गर्न चाहन्छौँ र यो अभियान निरन्तर रहेको उद्घोषका साथ यहाँहरूको सक्रिय साथ, सहयोग, समर्थन, ऐक्यबद्धताका लागि फेरि पनि धन्यवाद। नमस्ते।